इतिहासको दोस्रो पुस्तक अध्याय 21। त्यसपछि यहोशापात आफ्ना पितृहरूसित सुते र तिनीहरूसँग दाऊदको सहरमा गाडिए अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। यहोरामका भाइहरू अजर्याह, यहिएल, जकरिया, अजर्याह, मिखाएल र शपत्याह थिए। यी सबै इस्राएलका राजा यहोशापातका छोराहरू थिए। तिनका पिताले तिनीहरूलाई सुन, चाँदी र बहुमूल्य थोकहरू अनि यहूदामा सुरक्षित सहरहरू पनि दान दिए। तर राज्य चाहिँ तिनले यहोरामलाई नै दिए, किनभने तिनी चाहिँ जेठा थिए। यहूदाका राजा यहोराम। जब यहोराम आफ्ना पिताको सिंहासनमा सुदृढ भए, तब तिनले आफ्ना सबै भाइहरू र इस्राएलका कतिजना राजकुमारहरूलाई पनि तरवारले काटेर मारे। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। आहाबको घराना झैँ तिनी इस्राएलका राजाहरूका चालमा हिँडे, किनभने तिनले आहाबकी छोरीलाई विवाह गरेका थिए। परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही तिनले गरे। तर दाऊदसित परमप्रभुले गर्नुभएको करारको खातिर उहाँले दाऊदको घरानालाई नाश गर्ने इच्छा गर्नु भएन, किनभने दाऊद र तिनका छोराहरूलाई सधैँ प्रकाश दिइरहने एउटा बत्ती दिन्छु भनी उहाँले प्रतिज्ञा गर्नुभएको थियो। यहोरामको समयमा एदोम यहूदाको विरुद्धमा बागी भएर आफ्नै राजा खडा गरे। यसैले यहोराम आफ्ना अधिकृतहरू र सबै रथहरूका साथमा एदोमतिर बढे। एदोमीहरूले तिनी र तिनका रथका सेनापतिहरूलाई घेरे, तर तिनी उठेर राति नै भागे। एदोम आजको दिनसम्मै यहूदाको विरुद्धमा बागी भएको छ। त्यसै बेला लिब्नाले पनि विद्रोह गरे, किनभने यहोरामले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। तिनले यहूदाका पहाडी देशमा अलगा अलगा थानहरू बनाए र तिनले यरूशलेमका बासिन्दाहरूलाई मूर्तिपूजा, वेश्यावृत्ति गर्न लगाई वेश्या सम्मानमा पारे र यहूदालाई कुपथतिर ढल्काए। यहोरामले एलिया अगमवक्ताबाट एउटा पत्र पाए। त्यसमा त्यो कुरो लेखिएको थियो, तपाईका पुर्खा दाऊदका परमप्रभु यसो भन्नुहुन्छ, तेरा पिता यहोशापात र यहूदाका राजा आसाका चालमा त हिँडिनस्, तर आहाबको घरानाले गरे झैँ इस्राएलका राजाहरूका चालमा हिँडेर तैँले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई मूर्तिपूजा, वेश्यावृत्ति गर्न लगाई वेश्या सम्मानमा पारिस् अनि तेरा पिताका परिवारका छोराहरू अर्थात् आफ्नै भाइहरूलाई तैँले मारिस्। तिनीहरू तँभन्दा असल मानिसहरू थिए। ती सबै गरेकोले गर्दा परमप्रभुले तेरा प्रजा, तेरा छोराहरू, तेरा पत्नीहरू र तेरा सबै धन सम्पत्तिमाथि प्रहार गर्न लाग्नु भएको छ। त आफै चाहिँ निको नहुने आन्द्रा भुँडीको रोगले ग्रस्त हुनेछस् र त्यस रोगले गर्दा तेरा आन्द्रा भुँडी बाहिर निस्केर आउनेछन्। परमप्रभुले यहोरामको विरुद्धमा कुशीहरू नेर बस्ने पलिस्ती र अरबीहरूलाई उक्साउनुभयो। उनीहरूले यहूदालाई आक्रमण गरेर त्यसको भित्रसम्मै छिरी गए। सबै धन सम्पत्ति जो उनीहरूले राजाको महलमा फेला पारे, तिनका छोराहरू र पत्नीहरूलाई समेत लगे। कान्छा छोरा अहज्याह बाहेक तिनका कुनै छोरा पनि बाँकी रहेन। यी सबै भएपछि परमप्रभुले यहोरामलाई निको नहुने आन्द्राभुँडीको रोगले ग्रस्त पार्नुभयो। त्यस रोगले तिनलाई केही समयसम्म सताइरह्यो अनि दोस्रो वर्षको अन्तमा त्यही रोगले तिनका आन्द्राभुँडी निस्केर आए र साह्रै दुःख सहेर तिनी मरे। तिनका प्रजाले तिनका पुर्खाहरूका निम्ति गरे झैँ तिनको सम्मानमा आगो जलाएनन्। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। तिनको मृत्युमा कसैले शोक प्रकट गरेन र तिनी दाऊदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा होइन। इतिहासको दोस्रो पुस्तक अध्याय 22। यहूदाका राजा अहज्याह। यरूशलेमका बासिन्दाहरूले तिनको सट्टामा तिनका कान्छा छोरा अहज्याहलाई राजा तुल्याए, किनभने आक्रमणमा अरबीहरूसित मिलेका लुटपिट गर्नेहरूले तिनका सबै ठुला छोराहरूलाई मारेका थिए। यसै कारण यहोरामका छोरा अहज्याह यहूदाका राजा भए।
राजगद्दी आरोहण गर्दा तिनी 22 वर्षका थिए। तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्याह थियो। तिनी ओम्रीकी नातिनी अतल्याह थिइन्। तिनी पनि आहाबको घरानाका चालमा हिँडे, किनभने दुष्ट काम गर्नलाई तिनकी आमाले तिनलाई सल्लाह दिन्थिन्। आहाबको घरानाले गरे झैँ तिनले पनि परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, किनकि तिनका पिताको मृत्युपछि तिनीहरू तिनको पतन गराउने सल्लाहकारहरू थिए। रामोत गिलादमा अरामका राजा हजाएलको विरुद्धमा लडाईँ गर्न तिनले इस्राएलका राजा आहाबका छोरा योरामसित मित्रता बाँध्न तिनीहरूको सल्लाह लिए। तर अरामीहरूद्वारा योरामले चोट पाए र रामोतमा अरामका राजा हजाएलसँग भएको लडाईँमा पाएको चोटबाट निको हुन तिनी यिजरेलमा फर्केर गए। तब यहूदाका राजा यहोरामका छोरा अहज्याह योरामलाई हेर्न भनी यिजरेलमा गए, किनभने तिनलाई चोट लागेको थियो। परमप्रभुको इच्छा अनुसार योराम र अहज्याहको भेटको अवसर नै योरामको पतनको कारण भयो। यही भेटको समयमा अहज्याह योरामसँग निम्सीका छोरा येहूलाई भेट गर्न गए। आहाबको घरानालाई नाश गर्न परमप्रभुले येहूलाई नै नियुक्त गर्नुभएको थियो। येहूले आहाबको घरानामाथि न्यायको दण्ड लगाउँदा अहज्याहको सेवा गर्ने यहूदाका राजकुमारहरू र तिनका कुटुम्बका छोराहरूलाई भेट्टाएर येहूले मारे। त्यसपछि तिनले अहज्याहलाई खोजे। येहूका मानिसहरूले तिनलाई सामरियामा फेला पारे। तिनीहरूले अहज्याहलाई येहू कहाँ ल्याएर मारे। आफ्नो पुरा हृदयले परमप्रभुको अगुवाई खोज्ने तिनै यहोशापातका छोरा यिनी हुन् भनेर तिनीहरूले तिनलाई गाडिदिए। त्यसपछि अहज्याहका घरानाको कोही पनि राज्य गर्न शक्तिशाली भएन। अतल्याह र योआस। जब अहज्याहकी आमा अतल्याहले आफ्ना छोरा मरेका देखिन्, तब यहूदाका सारा राजकीय घरानालाई नाश गर्न तिनी निस्किन्। तर यहोराम राजाकी छोरी यहोसेबाले अहज्याहका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन् र त्यसकी धाई र त्यसलाई एउटा सुत्ने कोठाभित्र लुकाई राखिन्। यहोराम राजाकी छोरी र पुजारी यहोयादाकी पत्नी यहोसेबा अहज्याहकी दिदी भएकी हुनाले तिनले योआसलाई अतल्याहको हातबाट लुकाई राखिन् र अतल्याहले त्यसलाई मार्न पाइनन्। अतल्याहले देशमा राज्य गर्दा योआस तिनीहरूसितै परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बसे। इतिहासको दोस्रो पुस्तक अध्याय 23। सातौं वर्षमा यहोयादाले आफ्नो शक्ति प्रकट गरे। तिनले सय सयका दलका कप्तानहरू अर्थात् यहोरामका छोरा अजर्याह, यहोहानानका छोरा इस्माएल, ओबेदका छोरा अजर्याह, अदायाहका छोरा मासेयाह र जिक्रीका छोरा एलिसापातसित करार बाँधे। अनि यहूदाका सहरहरूबाट लेवीहरू र इस्राएलका परिवार परिवारका मुखियाहरूलाई यरूशलेममा भेला गर्न सबै यहूदाभरि तिनीहरू गएर यरूशलेममा आए। त्यहाँ भेला भएका सबैजनाले परमेश्वरको मन्दिरमा राजासित करार बाँधे। यहोयादाले तिनीहरूलाई भने, परमप्रभुले दाऊदका सन्तानहरूका विषयमा प्रतिज्ञा गर्नुभए झैँ राजाका छोराले राज्य गरून्। अब तिमीहरूले यसो गर्नुपर्छ, सबातमा आफ्नो काममा आउने तिमी पुजाहारीहरू र लेवीहरूको एक तिहाई चाहिँ मूल ढोकाहरूमा, अर्को एक तिहाई चाहिँ राजमहलमा र अर्को एक तिहाई चाहिँ जगको ढोकामा पाले बस्नु। अरू सबै मानिसहरू चाहिँ परमप्रभुको मन्दिरका चोकहरूमा हुनेछन्। सेवा गर्ने पुजारीहरू र लेवीहरू बाहेक अरू कसैलाई परमप्रभुको मन्दिरभित्र पस्न नदिनु। तिनीहरू भित्र पस्न सक्छन्, किनभने तिनीहरू पवित्र गरिएका छन्, तर अरू सबै मानिसहरू चाहिँ परमप्रभुले दिनुभएको आज्ञामा लागिरहुन्। लेवीहरूले आआफ्नो हतियार तयार राखेर राजाका चारैतिर पहरा देऊन्। कोही मन्दिरभित्र पस्यो भने त्यसलाई मारिहाल्नु। राजा जहाँ गए तापनि तिनीहरू चाहिँ राजासँगै रहनुपर्छ। यहोयादा पुजारीले गरेको एक एक कुरो लेवीहरू र सबै यहूदाले पालन गरे। हरेक जनाले आफ्ना मानिसहरू अर्थात् सबातमा काममा खटिएकाहरू र काम सकेर फुर्सद पाएकाहरूलाई लिए, किनभने यहोयादा पुजाहारीले केही दललाई छोडिदिएका थिएनन्। तब तिनले सय सयका दलका कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाउदका भालाहरू अनि ठुला र साना ढालहरू दिए। त्यसपछि तिनले सबै मानिसहरूलाई आफ्नो हातमा हतियार लिई राजालाई घेर्न वेदी र मन्दिरनेर आआफ्नो स्थानमा मन्दिरका उत्तर र दक्षिणपट्टि एक कुनादेखि अर्को कुनासम्म राखे। त्यसपछि यहोयादा र तिनका छोराहरूले राजाका छोरालाई बाहिर ल्याए अनि तिनको शिरमा शिरपेच लगाइदिए। तिनीहरूले करार पत्र दिए र तिनलाई राजा घोषणा गरे। अनि तिनीहरूले तिनलाई अभिषेक गरेर यसो भनी चर्को स्वरले कराए, राजा अमर रहून्। जब अतल्याहले मानिसहरूलाई राजाको जयजयकार गर्दै यताउता गरिरहेको आवाज सुनिन्, तब तिनी परमप्रभुको मन्दिरमा तिनीहरू कहाँ आइन् अनि राजालाई स्तम्भको छेउमा प्रवेशद्वारनेर उभिरहेका तिनले देखिन्। अधिकृतहरू र तुरही फुक्नेहरू राजाका छेउमा थिए र देशका सबै मानिसहरूले तिनको सम्मानमा आनन्द उत्सव मनाउँदै र तुरही बजाउँदै गरेका थिए। सबै मानिसहरू चाहिँ रमाहट गर्दै थिए अनि गायकहरू बाजाका साथमा उत्सवको अगुवाई गरिरहेका थिए। तब अतल्याहले आफ्ना लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोही, राजविद्रोही। यहोयादा पुजाहारीले सय सयका दलका कप्तानहरूलाई यसो भनेर हुकुम गरे, तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्ने हरेकलाई समेत तरवारले मार। तिनलाई परमप्रभुको मन्दिरमा नमार, किनभने पुजाहारीले भनेका थिए। तब तिनीहरूले तिनलाई समाते र राजमहलको अघि लगेर त्यही नै अश्व ढोकाको छेडोमा मारे। त्यसपछि यहोयादाले आफै र जम्मै मानिसहरू र राजा परमप्रभुको प्रजा हुनुपर्छ भनी करार बाँधे। अनि सबै मानिसहरू बालको मन्दिरभित्र गएर त्यो भत्काए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजाहारी मतानलाई वेदीहरूका अघि मारे। तब यहोयादाले परमप्रभुका मन्दिरको हेरविचार गर्ने जिम्मा पुजाहारीहरूका हातमा दिए, जो लेवीहरू थिए। आफ्नो समयदेखि नै स्तुतिगान गर्दै र आनन्द मनाउँदै मोशाको व्यवस्थामा तोकिए बमोजिम परमप्रभुको निम्ति होमबलि चढाउन र परमप्रभुको मन्दिरमा काम गर्न दाउदले तिनीहरूलाई खटाइदिएका थिए। कुनै किसिमले अशुद्ध भएको कुनै मानिसलाई भित्र पस्न नदिनलाई तिनले परमप्रभुको मन्दिरका मूल ढोकाहरूमा द्वारपालहरू राखिदिए। तब तिनले शतपतिहरू, भारदारहरू, मानिसका शासकहरू र देशका सारा मानिसहरूलाई लिएर राजालाई परमप्रभुको मन्दिरबाट ल्याए। तिनीहरू माथिल्लो ढोकाबाट भएर राजमहलमा पसे र राजालाई सिंहासनमा बसाले। सारा मानिसहरू आनन्दित भए र सहरमा शान्ति भयो, किनभने अतल्याह तरवारले मारिएकी थिइन्। इतिहासको दोस्रो पुस्तक अध्याय 24। योआसले मन्दिर मर्मत गरेका। योआस राजगद्दी आरोहण गर्दा 7 वर्षका थिए। तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। तिनकी आमा बेर्सेबाकी सिब्या थिइन्। यहोयादा पुजाहारी बाँचुन्जेल तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। यहोयादाले तिनको निम्ति दुईवटा पत्नीहरू चुने अनि तिनका छोराछोरीहरू भए। यसको केही समयपछि योआसले परमप्रभुको मन्दिरको मर्मत गर्ने विचार गरे। तिनले पुजाहारी र लेवीहरूलाई भेला गरेर भने, यहूदाका सहरहरूमा गएर सबै इस्राएलीहरूबाट परमप्रभुको मन्दिरका पुनर्निर्माणको निम्ति वर्षेनी दिने रकम जम्मा गर अनि यो काम झट्टै गरिहाल। तर लेवीहरूले त्यो काम झट्टै गरेनन्। यसकारण राजाले प्रधान पुजाहारी यहोयादालाई बोलाएर भने, किन गवाही पाटीको पालको निम्ति परमप्रभुका दास मोशा र इस्राएलको समुदायले लगाएको तिरो यहूदा र यरूशलेमबाट ल्याउन भनी लेवीहरूसँग तपाईले माग्नु भएको छैन?
अब ती दुष्ट अतल्याहका छोराहरूले परमप्रभुको मन्दिरभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूको पूजामा उपयोग गरेका थिए। राजाले तिनीहरूलाई एउटा सन्दुक बनाएर परमप्रभुका मन्दिरको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे। अनि तिनले यहूदा र यरूशलेमभरि नै यस्तो घोषणा गरे कि परमेश्वरका दास मोशाले उजाड स्थानमा इस्राएलमाथि लगाएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनु पर्छ। अनि सबै अधिकारीहरू र मानिसहरूले खुसीसित आआफ्नो रकम ल्याएर सन्दुक नभरुन्जेल त्यसमा हाले। लेवीहरूले राजाका अधिकारीहरू कहाँ त्यो सन्दुक ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे। तब राजाका सचिव र प्रधान पुजारीका अधिकृत त्यो खाली गर्न आउँथे र त्यो सन्दुक फेरि त्यसकै स्थानमा राखिदिन्थे। तिनीहरूले दिनहुँ त्यसै गर्थे। यसरी तिनीहरूले धेरै रुपियाँ पैसा सञ्चय गरे। राजा र यहोयादाले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे। तिनीहरूले चाहिँ मन्दिरको पुनर्निर्माण गर्न ज्यालामा लगाएका डकर्मी र सिक्कर्मीहरूलाई र मन्दिरको मर्मत गर्न फलाम र काँसाको काम गर्ने कारिगरहरूलाई दिन्थे। यसरी कामदारहरूले आफ्ना काम गर्न लागे र तिनीहरूकै हातमा यस मर्मतका कामको उन्नति भयो। तिनीहरूले पहिलेकै नमुना अनुसार परमप्रभुका मन्दिरको पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए। तिनीहरूले यो काम सिध्याएपछि उब्रेको पैसा चाहिँ राजा र यहोयादा कहाँ ल्याएर दिए। ती पैसाबाट परमप्रभुका मन्दिरको निम्ति भाँडाहरू बनाइए। सेवाको काम र होमबलिको काम दुवैका निम्ति भाँडाहरू र अरू सुन र चाँदीका भाँडाहरू। यहोयादा बाँचुन्जेल तिनीहरू परमप्रभुको मन्दिरमा होमबलि निरन्तर चढाउने गर्थे। यहोयादा वृद्ध र दीर्घायु भएर 130 वर्षका उमेरमा मरे। तिनी दाउदको सहरमा राजाहरूकै चिहानमा गाडिए, किनभने तिनले इस्राएलमा परमेश्वर र उहाँका मन्दिरको निम्ति असल काम गरेका थिए। योआसको दुष्टता। यहोयादाको मृत्युपछि यहूदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने। तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर अशेरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे। यस दोषले गर्दा यहूदा र यरूशलेममाथि परमेश्वरको क्रोध आइपर्यो। तर तिनीहरूलाई आफै कहाँ फर्काएर ल्याउन परमप्रभुले अगमवक्ताहरू पठाउनुभयो। ती अगमवक्ताहरूले तिनीहरूको दोष देखाइदिए, तर तिनीहरूले अगमवक्ताहरूका कुरा सुनेनन्। तब परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि उत्रनुभयो। तिनी मानिसहरूका अघि खडा भएर भने, परमप्रभु यो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुका आज्ञा उल्लङ्घन गर्छौ? तिमीहरूको उन्नति हुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। तर तिनीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचे र राजाको हुकुम पाएर तिनीहरूले परमप्रभुका मन्दिरको चोकमा ढुङ्गा हानेर तिनलाई मारे। राजा योआसले जकरियाका पिता यहोयादाको राजभक्तिलाई सम्झेनन्, तर तिनका छोरालाई मारे। मर्ने बेलामा जकरियाले यसो भने, परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड देऊन्। त्यही वर्षको अन्त्यमा अरामी सेना योआसको विरुद्धमा आयो। तिनीहरूले यहूदा र यरूशलेममाथि आक्रमण गरेर मानिसहरूका सबै नायकहरूलाई मारे। तिनीहरूले आफ्ना सबै लुटका माल दमस्कसका राजा कहाँ पठाइदिए। अरामीहरूको एक सानो फौजले मात्र आक्रमण गरे, तापनि परमप्रभुले इस्राएलको एक ठुलो सेनालाई उनीहरूका हातमा सुम्पिदिनुभयो। यहूदाका मानिसहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका हुनाले योआसमाथि उचित दण्ड आइपर्यो। राजालाई साह्रै घाइते बनाएर अरामीहरू गएपछि पुजारी यहोयादाका छोराको मृत्युको साटो लिन राजाका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे अनि तिनीहरूले राजालाई तिनको ओछ्यानमा नै मारे। यसरी तिनी मरे र दाउदको सहरमा गाडिए, तर राजाहरूका चिहानमा चाहिँ होइन। ती षड्यन्त्रकारीहरू चाहिँ अम्मोनी स्त्री सिमतका छोरा जाबाद र मोआबी स्त्री सिमरितका छोरा यहोजाबाद थिए। योआसका सन्तानको विवरण, तिनको विषयमा धेरै ईश्वरवाणी र परमेश्वरको मन्दिर तिनले पुनर्निर्माण गरेका विषय राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्।
तिनीपछि तिनका छोरा अमस्याह राजा भए।